हेलो साथीहरू, नमस्कार अनि धेरै धेरै स्वागत छ। आज पनि म तपाईहरुको माझमा नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ मैले र आदरणीय दाई राजु परियारज्यूले सबैभन्दा सुरुमा गाएको रातो बरुको म त हजुरकै होइन अरूको बोलको गीतको सुटिङ छ। अफिसियल रूपमा यो गीत अडियो भिडियो मार्फत तपाईहरुको माझमा लिएर आउँदैछौँ। त्यही गीतको सुटिङमा जाँदैछु है साथीहरू। अब म त्यहाँ गएर हजुरहरूलाई देखाउँछु के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। अहिले चाहिँ म यस्तो लुगा लाएर जाँदैछु। अब त्यहाँ गएर के लुगा लाउँछु कस्तो हुन्छ सबै कुराहरू हजुरहरूलाई भिडियोमै देखाउँदै जानेछु। हजुरहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ म धर्मस्थली आइपुगेँ। यो घरमा चाहिँ आज म जुन घरमा सुटिङमा जाँदैछु त्यो घरमा चाहिँ यस्तो राम्रा राम्रा गीतहरूको सुटिङ भएको हो कि अब के कुरा गर्नु। हजुरहरूले असाध्यै मन पराएको सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, यो गीतको पनि त्यही सुटिङ भयो। अनि मेरो गीत ए कानैमा झुम्का आँखैमा गाजल, कानैमा झुम्का आँखैमा गाजल, क्या राम्री भइछौ ए मेरी काजल बुट्टा भरेको, नढाँटी भन् त ओइ सानानी कति परेको। यो गीतको पनि सुटिङ भएको हो। हामी त्यही घरमा जाँदैछौँ, हेर्दै गर्नुहोला। मेरो भ्लग हो है दाइ यो।
त्यही भएर म देखिन त चाहिन्थेन, त्यही भएर टिका सानोको भएको भए देख्छ भाइरल भयो कि कतै कसैले खेलाइहाल्छन् कि,
होइन बारे, तपाईँ त्यस्तो हुनै पर्दैन कि दाइ, किन त्यस्तो भन्नुहुन्छ क्या?
मलाई पनि हिरो खेलाउँछन् कि कसैले। धेरैलाई हिरो बनाइयो, धेरैलाई हिरोइन बनाइयो, धेरैलाई मेकअप म्यान बनाइयो, धेरैलाई ड्राइभर बनाइयो, होइन?
भाइ हाई भन्नु त।
Hello, good morning. यो त एकदम खतरा मान्छे हो।
गुड मर्निङ, आफ्टरनुन भइसक्यो।
12 बजेर।
साथीहरू, म सुटिङ घरमा आइपुगेँ, हजुरहरूलाई देखाएँ पनि। अब चाहिँ म चाहिँ ड्रेस चेन्ज गर्छु, त्यस पछाडि मेकअप गर्छु, हेर्दै गर्नुहोस् है।
कहाँबाट गर्ने?
माथि झोरतिर एउटा सुटिङ थियो हाम्रो, टिका होमेश दाईले खिच्नुभएको,
कसको? क्या डिरेक्टरको?
मिलन। म थाहा पाइहाल्छु नि बाबा, के भनेको होला बहिनीले। इन्द्र दाई आउनुभयो।
मैले बिर्सिनु भयो।
अब मेरो मेकअप हुँदैछ साथीहरू। म मेकअप नगर्दा यस्तो छु, अब एकछिनमा अर्कै हुन्छु। अनि भन्नुपर्छ तपाईँहरूले मेकअप गर्दा राम्रो कि नगर्दा राम्रो है। दाई नमस्कार, नमस्कार। हजुर, बहिनीले बनाइदिनु भएको नि त, कमाल गरिदिनु भयो। नमस्कार। कुनै पनि गीतको म्युजिक भिडियो हेर्दाखेरि यस्तो लाग्छ 5-7 मिनटको त हो नि, जब के दुःख हुन्छ र सजिलै नाच्ने र नचाउनेलाई देखिन्छ होइन। तर यति मेहनत गर्नुपर्छ साथीहरू। यो जति पनि देख्नु भएको छ आदरणीय दाईहरू, यो यत्रो टिम छ कि टेक्निसियन टिम, यो यति धेरै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो आदरणीय कमल कुमार विश्वकर्मा दाई, भर्खरै कुलेन्द्र विश्वकर्मा दाई आइपुग्नुभयो। अनि सबै टेक्निसियन टिमहरूले आफ्नो आफ्नो कामहरू गर्दै हुनुहुन्छ होइन। आज रातो बरुको गीतको सुटिङ हो नि त, त्यही भएर।
एकदम दाजुभाइ।
देखाउनु भएन हात प्याक छ।
म लान्छु।
एउटा छ। एउटा छ त्यति।
अब चाहिँ हाम्रो लोकेसन सिफ्ट भएर हामी त्यहाँ सुटिङ गऱ्यौँ अलिअलि, अनि त्यस पछाडि उता जाँदैछौँ। हेलो कविता, के छ खबर?
हेलो दिदी, मेरो ठिक छ, तपाईँको?
एकदम ठिक छ। मैले अघि भर्खरै फेसबुकमा फोटो हालेको, कसले यति राम्रो बनाइदियो भन्नुहुन्थ्यो उहाँले है। उहाँले तपाईँहरूलाई पनि राम्रो बन्न मन लाग्यो भने अथवा काम पऱ्यो भने कविता बहिनीलाई सम्झन सक्नुहुन्छ।
मलाई सम्झिनु होला।
हाम्रो चाहिँ आजको सुटिङ तीव्र रूपमा काम भइरहेछ साथीहरू। हजुरहरूले यो भिडियो हेरिसकेपछि के लाग्छ, कस्तो लाग्छ, सल्लाह सुझाव लेख्न नबिर्सिनु होला।
अझै बाँकी छ है बेलुकाको बुढी।
धेरै छ बाँकी। अनि आजको भिडियो चाहिँ क्यामराम्यान आदरणीय दाई करण चैसिरले खिच्दै हुनुहुन्छ अनि डाइरेक्टर विनोद भण्डारी दाई हुनुहुन्छ। कलाकार चाहिँ धेरैजना छौँ र स्पेसली कुलेन्द्र विश्वकर्मा दाई र मैले चाहिँ आजको गीतमा अभिनय गर्दैछौँ। Thank you so much, हेर्दै गर्नुहोला। ल हामी एक ठाउँबाट सुटिङ गरेर फेरि त्यही घरमा फर्किँदैछौँ। घर हेर्नुहोस् न, तल पुरै विवाह घर जस्तो झिलिमिली टाँगेर, गाउँमा त बजारको जस्तो किनेर टाँग्न पाइन्न है, कापीका पान्ना हो यस्तै बनाएर टाँसेको मलाई कति धेरै याद छ। तपाईँहरूकोतिर त्यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? आजको यो सुटिङ चाहिँ स्पेसल्ली छ रातो बरुको म त हजुरकै होइन अरूको बोलको गीत। आदरणीय दाई कमल कुमार विश्वकर्माज्यूले सिर्जना गर्नुभएको गीत हो र पहिलोचोटि आदरणीय दाई राजु परियारज्यू र मैले गाएका थियौँ। गीतलाई असाध्यै मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यही भएर यो गीतलाई चाहिँ अफिसियल गीत बनाउनु भएको छ हाम्रो कमल कुमार दाईहरूले नै लगानी गर्नुभएको छ होइन। अनि हाम्रो करण चैसिर दाई चाहिँ यो गीतको क्यामेरा पर्सन, उहाँ चाहिँ एकदमै खतरा खतरा सिनहरू खिच्ने मान्छे हो। कोक खाइ खाइ इनर्जी लिएर हुन्छ कि के गरेर हुन्छ, कहिले पनि थाके जस्तो नगर्ने आदरणीय करण दाईलाई सम्मान छ। र यहाँ जति पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो जम्बो टिम छ साथीहरू। अनि यो घरमा चाहिँ सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ, नढाँटी भन् त ओइ सान्ना नि कति परेको जस्ता गीतहरूको भिडियो भएको घर हो यो।
ए लुगा खोल्यो भने ठिक।
होइन होइन, भन्न लाग्यो कि अब यो लुगा त गर्ला नि, कहाँ त्यस्तो गीत छ।
ए म त्यो पनि।
साथीहरू सबैलाई धन्यवाद। अब चाहिँ बेहुलीको ड्रेस लगाउने कुरो छ, हेर्दै गर्नुहोला। म चाहिँ एकछिनमा गर्छु, यो कपडाको काम सक्यो। अब हेर्नुहोस् ल, ल हेर्नु, अब मैले चाहिँ ड्रेस लाएँ है, आफैले लाएँ यसरी। अब चाहिँ मेकअप फरक हुन्छ। ओके
साथीहरू, फरक फरक ड्रेसमा फरक फरक मेकअप, फरक फरक हेयर स्टाइल गराइदिने हाम्रो कविता बहिनीलाई धन्यवाद छ। फेरि पनि मैले बेहुलीको ड्रेस लगाएपछि चाहिँ अब हेयर स्टाइल चेन्ज गरिदिँदै हुनुहुन्छ। अनि म चाहिँ यसरी मकै भुटेको मकै हाम्रो प्रतिमा बहिनीले ल्याएको जस्तो लाग्छ मलाई, म त बिर्सेँ है। यो भिडियो चाहिँ मैले धेरै समय पछाडि एडिट गर्दैछु। युट्युबमा गीत आएकै एक वर्षभन्दा ओभर हुन लाग्यो कि एक वर्ष पुग्यो जस्तो लाग्छ। आज बल्ल मैले फुर्सद पाएर यो भिडियोलाई जोड्दैछु। अनि यस्तो मेकअप गरेपछि हेर्नुहोस्, यसरी मेकअप म्यान केटी हुनुभयो भने उहाँहरूले नै हालिदिनुहुन्छ सिन्दुर, केटा भयो भने चाहिँ हामी आफै हाल्छौँ। किनभने होइन अब यो त हाम्रो काम हो नि त, पेसा हो। अनि तर केटा मान्छेले सिन्दुर हालिदिँदा चाहिँ अप्ठ्यारो लाग्छ, त्यही भएर हामीले आफै हाल्छौँ। केटी नै मेकअप म्यान हुनुभयो भने चाहिँ केटीले नै हालिदिनुहुन्छ। यसरी मेरो मेकअपहरू सबै यति राम्रो बनाइदिनु भयो। अनि त्यस पछाडि मेरो आडैमा छेउमा चाहिँ आदरणीय दाई कुलेन्द्र विश्वकर्माज्यू तयार भएर बसिसक्नु भएको छ। र आजको रातो बरुको म त हजुरको होइन अरूको भन्ने गीतमा अभिनय गर्नको लागि म रेडी भएँ साथीहरू, तयारी भएँ। अनि कुलेन्द्र दाई पनि तयारी हुनुहुन्छ। अनि दाईले चाहिँ कस्तो अप्ठ्यारो लागिरहेछ बहिनीसँग भिडियोमा यस्तो रोल खेल्न पर्यो, किन मलाई यस्तो गरायो भन्नुहुन्छ कि कमल कुमार दाईहरूलाई। अनि कमल दाईहरूले फेरि काम त हो दाई, किन यस्तो पिर गर्नुभएको भनेर सम्झाउँदै हुनुहुन्छ। अनि दाई चाहिँ कति कतिखेर फेरि यस्तो हँसाउने है, के के भन्ने के। अनि हाम्रो यसरी कुराकानी चल्दै चल्दै म चाहिँ कानमा सुन सुन लगाएर रेडी पोजिसनमा आउँदैछु साथीहरू। केटा मान्छेलाई त मेकअप गर्न केही टाइमै लाग्दैन, तर हामी छोरी मान्छेलाई चाहिँ के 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 लगाउनु पर्ने है, के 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 बनाउनु पर्ने, अनि त्यही भएर अलिक टाइम लाग्छ नै। यो सुटिङ भइरहँदाखेरि हाम्रो आदरणीय दाई ताराकान्त विश्वकर्माले यति हँसाउनु भएको थियो साथीहरू होइन। मलाई त बहिनी अब हजुर बेहुली हुने कहिले हो रे, अनि हामीले दाइजो दिने कहिले हो रे, अनि के दाइजो दिने हो रे होइन, तपाईँको बिहेमा हामीले निम्तो पाएनौँ भने त कस्तो होला रे, के के भनेर साह्रै हँसाउनु भएको थियो। कुलेन्द्र दाई पनि हाँसिरहनु भएको थियो है।
अनि म चाहिँ फाइनल्ली मेरो लुक्स चाहिँ यस्तो भयो साथीहरू बेहुली हुँदाखेरि। अनि भिडियोमा चाहिँ अब कस्तो आउँछ थाहा छैन हैन, राम्रो क्यामेराले खिच्ने हो नि त भिडियो, मोबाइलमा चाहिँ यस्तो आयो। म फाइनली सबै रेडी भएँ। अब चाहिँ हाम्रो सुटिङ स्टार्ट हुन लाग्यो साथीहरू। साथीहरू बेहुलीको भेषमा सबै काम कुराहरू सुटिङहरू भ्याइयो। अब चाहिँ यो चाहिँ बेहुलीहरू भोलिपल्ट बिहान के के गर्छन् कस्तो गर्छन् भनेर हामीलाई तपाईँलाई सबैलाई थाहा छँदैछ हैन। अनि म चाहिँ सुटिङ भ्याइएर कपडा सपडा फेरेँ। अनि अरू बाँकी उता अरूको पार्ट सुटिङ हुँदैछ। अनि म चाहिँ यसो हेर्दैछु। अब लगभग लगभग आजको भिडियोमा तपाईँहरूले के बुझ्नुभयो, धेरै कुराहरू त देखाउन बाँकी नै छ साथीहरू। ल यसरी मोनिटरमा हेर्दैछु म। पारिपट्टि धुमधामले सुटिङ भइराखेको छ। बेलुकाको 9-10 बजिसक्यो। सुटिङ चाहिँ एकदमै रमाइलो भइरहेछ साथीहरू, एकदमै जम्बो टिम। टिम पनि फेरि कस्तो छ भने सबैजना चर्चित कलाकारहरू हुनुहुन्छ कि यहाँ। मेरो साथी धनमाया नेपाली पनि हुनुहुन्छ, मेरो बहिनी हुमा विक पनि छ त्यहीँ, रेशम निर्दोष दाई हुनुहुन्छ, कमल कुमार विक दाई, ताराकान्त दाई होइन, अनि प्रमेश घिमिरे, अनि पवन विश्वकर्मा, इन्द्र जीसी दाई लगायतको टिम रहेको छ कि सबै टिम नै रहेको छ। त्यही भएर पनि यो गीत चाहिँ एकदमै अग्रज कलाकारहरूसँगको सहयात्रा भएर मलाई एकदमै मनपर्छ। मैले मेला महोत्सवमा प्राय जहाँ पनि गाउने गर्छु। तपाईँहरूले कतै मेला महोत्सवमा गाएको सुन्नुभएको पनि छ होला, छैन भने फेरि हेर्नुहोला सुन्नुहोला होइन। रातो बरुको म त हजुरकै होइन अरूको भन्ने गीत हो र यो गीतको निर्देशन गर्नुभएको छ सफल कलाकार तथा निर्देशक विनोद भण्डारी दाईले। अनि एकदमै रमाइलो तरिकाले काम गराइराख्नु भएको छ, सबैजनालाई रमाइलो गराइराख्नु भएको छ, इन्टरटेनमेन्ट सँगसँगै काम पनि गराइराख्नु भएको छ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु म यहीँबाट। मेरो टिम, मेरो